होइन, यहाँ टिकटकतिर भन्नुभएको छ।
हेलो फ्यामुल्ला, नमस्ते। म सन्जु तामाङ। साबिकाको बारेमा चाहिँ बलात्कारी भएर मर्यो भन्ने नानीको बारेमा चाहिँ लागि बलात्कारीबाट भएको कानुन हो हाम्रो नेपालमा चाहिँ भएको छ।
ठिक छ, ठिक छ, बस्नु।
त्यो चाहिँ नयाँ सरकारले चाहिँ किनकि त्यो।
उहाँ नै कानुन विपरीत बोल्दै हुनुहुन्छ, तर उहाँ नै आफै नै कानुनको बारेमा बोल्दै हुनुहुन्छ। तर यस्तो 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 अरोचक कुराहरू बाहिर नआओस् भन्ने हिसाबले आज म पनि अब बाहिर बोल्नै पर्ने रहेछ। म चुप्लाएर बस्नै सकेन क्या सर, एकदम एकदम चित्त दुखेको छ। किनभने आफूले खाँदै नखाएको विषलाई चाहिँ विष लाग्दाखेरि अब आफूले यति टचसम्म नगरेको मान्छेले अझ जबरजस्ती करनी
यो जबरजस्ती करणीको मुद्दा लगाएर जेलमा राखिदियो,
जस्तो एउटा इमेजमा मेरो एउटा जिन्दगीमा एउटा दाग लगाउने जस्तो काम भएको छ।
जघन्य अपराधमा दाग लाग्ने खालको काम चाहिँ भयो।
यो एकदमै निष्पक्ष रूपमा छानबिन होस् र यो
यदि तपाईँ दोषी हुनुहुन्छ भने तपाईँलाई कारबाही होस्, यदि होइन भने निर्दोष हुनुहुन्छ भने तपाईँ जसले आरोप लगाएको छ तीमाथि चाहिँ नेपालको कानुन अनुसार सजाय चाहिँ होस्।
हजुर मैले चाहिँ के भन्छु भने नेपालमा यस्तो घटनाहरू धेरै घटेको छ, तर यस्तो घटनाहरूबाट चाहिँ बाँच्नका लागि यस्तो घटनाहरूबाट बाँच्नका लागि के चाहिँ गर्नुपर्ने रहेछ भन्ने मेरो अनुरोध चाहिँ एउटा गलत आरोप लगाउने मान्छेलाई पनि गलत आरोप जतिको माग थियो, गलत आरोप लगाएर फसाउने योजना गरेको थियो, त्यति चाहिँ गलत आरोप लगाउनेलाई पनि जेल सजाय हुनुपर्छ, अनि मात्रै यस्तो गतिविधिहरू बढ्न सक्दैन भन्ने मेरो सुझाव हो।
अहिले
तर
तपाईँलाई यसरी आरोप लागिरहँदाखेरि तपाईँको फ्यामिलीबाट हुन्छ नि, तपाईँको श्रीमतीले पनि तपाईँमाथि त केही भन्नुभयो होला, होइन?
हो, मेरो श्रीमतीसँगै थियो, मेरो श्रीमतीसँगै भएर मात्रै मेरो श्रीमतीले विश्वास गरेको छु नि त अहिले। नभए यत्रो मिडियाबाजी गर्दा रुई कराई गर्दा त साँच्चीकै होला है, यो रुई कराई गरेपछि त यो केटीकोले चाहिँ नभए त्यतिकै बोल्छ, मान्छेले त्यतिकै बोल्छ, नगरे त भन्ने हुन्थ्यो नि त मेरो बुढीले। तर मेरो बुढी सँगै थियो क्या त्यति बेला।